Life is all about changes. Changes किन चाहिन्छ त आफ्नो लाइफमा? To make it better than it was before. अनि त्यही चेन्जलाई पछ्याउने क्रममा तपाईँ आफूलाई कम्फर्ट जोनभन्दा पनि बाहिर राख्नुहुन्छ। त्यस्तै त्यो कम्फर्ट जोनभन्दा बाहिर राखेर म जस्तो हजारौँ नेपालीहरू अहिले विदेश आउनुभएको छ। मेरो जस्तै हजारौँ बाबा आमाले पनि आफ्नो छोराछोरीहरूलाई त्यो सपना साकार बनाउने क्रममा विदेश पठाउनु पनि भएको छ। It might be the most hardest and a difficult part of their life to be separated away from their loved one. अनि त्यो पनि हामीलाई इजी हुँदैन। हामी विदेश आउँछौँ अनि देख्छौँ हामीले सोसियल मिडियामा फोटोजहरू, भिडियोजहरू, रिल्सहरू। के लाइफ त्यो सोसियल मिडियाको जस्तै ह्याप्पी छ त? के लाइफमा त्यो रिल्समा देखेको जस्तै रमाइलो छ त? लाइफ र त्यो abroad life specially is far worse or better than what we see in the camera. क्यामेरामा त धेरै नै कुराहरू देख्छौँ, तर रियल लाइफ जिउँदाखेरिको त्यो एक्सपिरियन्स हामी कसैलाई पनि थाहा हुँदैन। प्रश्नहरू यहाँ धेरै नै छन्, तर उत्तर धेरै नै कम। त्यही उत्तर पछ्याउने क्रममा म तथा मेरो एक्रोस लेभल टिम तपाईँहरूमाझ अब चाँडै नै आउँदैछौँ through the podcast called बल्ल थाहा भयो। Feel the vibe, enjoy the guff. In this podcast, we'll be inviting a real people, we'll be sharing the real life experience from their struggle to their success. त्यो एउटा सानो कुनाको एउटा सपनादेखि एउटा बिगर हाउस, त्यो रामेनको रातदेखि त्यो प्रोफेसनल पाथ, के के हुन्छ घटनाहरू, के के सेयर गर्नुहुन्छ तपाईँले experience, you go through all. त्यही एउटा लाइफको एक्सपिरियन्सहरूलाई समेटेर मेरो टिम एक्रोस लेभल तपाईँहरूमा चाँडै नै आउने प्रयास गर्दैछौँ। यो बल्ल थाहा भयो podcast is just not a podcast. This is the journey that we all have shared together. Please हाम्रो यो स्टोरिजहरू सुन्न अथवा तपाईँलाई पनि पार्टिसिपेट हुन मन छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Feel the vibe, enjoy the guff. I will see you soon.